नमस्कार दर्शकवृन्द, र आज हामी विभिन्न घटना लिएर उपस्थित भइरहेका छौँ र आज छुट्टै प्रकारको घटना लिएर यहाँ हामी उपस्थित भइरहेका छौँ र यहाँहरू कृष्ण कुमारी र पुण्य गौतमज्यू र रेविताज्यूलाई तिनैजनालाई यो दुवै मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
र आज फ्रेममा बिचमा पुण्य गौतमजी देखिराखिएको छ र उता लेफ्ट साइडमा हाम्रो पीडित कृष्ण कुमारीज्यू हुनुहुन्छ र बिचमा पुण्य गौतम बसिराख्नु भएको छ। र पुण्य गौतमज्यू यहाँको पीडितको पक्षमा के भन्न चाहिराख्नु भएको छ र उहाँ चाहिँ कसरी पीडित भइराख्नु भएको छ, यसको बारेमा चाहिँ हजुरले के जानकारी छ र कसरी हजुर यसरी उपस्थिति भइराख्नु भएको छ आज हाम्रो फ्रेममा, र यसको पूर्ण रूपमा जानकारी थोरै दिनुहोस् न हजुरले।
धन्यवाद छ। 3 महिना अगाडि मलाई एउटा कल आयो राति, अधिवक्ता शम्भु गौतमजीले गर्नुभएको रहेछ। उहाँ स्विडेन लामो समय बसेर नेपाल फर्किएर राम्रो ल प्र्याक्टिस गरिरहनु भएको एकजना वकिल हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, पुण्य गौतमजी, एकजना पीडितले तपाईँलाई फोन गर्नुहुन्छ, कृपया अब मिडियाको सहयोग जरुरी भयो, तपाईँले मद्दत गरिदिनुहोस् भन्नुभयो। अनि मैले भने म त डिटेल्स नबुझिकन, स्टडी नगरिकन हात हाल्दिनँ भनिसकेपछि हुन्छ, डिटेल्स तपाईँलाई बुझाइन्छ भन्नुभयो। त्यसपछि नभन्दै भोलिपल्ट उहाँको फोन आयो। आजभन्दा 3 महिना अगाडिको कुरा हो। लकडाउनको अवधि, कोरोनाको कहर छ, अलिकति जान हिँड्न पनि अप्ठ्यारो थियो, त्यसकारण त्यतिखेर सम्भव भएन। उहाँ म जसरी पनि तपाईँलाई भेट्छु भनिरहनु भएको थियो। मैले टारेको होइन, तर यो विभिन्न कारणले गर्दाखेरि म जान सकिनँ र मलाई अहिले घोर पश्चाताप छ। त्यतिखेर अदालतमा उहाँको मुद्दा चलिरहेको थियो र मिडियाबाट अलिकति आफ्नो सत्य कथा उहाँले व्यक्त गर्दाखेरि त्यसले एउटा प्रभाव पार्थ्यो भन्ने उहाँको समीक्षा हो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, Understanding Power, Pirates and Imperium New and वर्ल्डको लेखक नोम चम्स्की भन्नुहुन्छ, मिडियाको शक्ति अपरिमेय हुन्छ, अपरम्पार हुन्छ, बहुत धेरै हुन्छ र यसले एउटा पब्लिकमा जनमत क्रिएट पनि गर्ने गर्छ। र यो अर्थमा हामीले त्यतिखेर उहाँसँग हामीले भर्खर अहिले संवाद सुरु गर्दै गर्दा, भर्खरै हामीले इन्टरभ्यू सुरु गर्दै गर्दा म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि अब यो इन्टरभ्यूको सुरुवातमा हामी छौँ र बाँकी कुरा उहाँले बोल्नुहुनेछ। यो सुरुवात हो, भर्खरै हामी सुरु गर्दैछौँ र उहाँले त्यतिखेर मलाई भन्नुभएको कुरो अहिले गल लागेको छ, म जान सकिनँ र उहाँको पीडा वेदना असह्य छ। म फेरि उहाँको पक्षमा पनि होइन, अर्को पक्षमा पनि होइन, कतै ढल्किएको पनि होइन, कतै कोल्टिएको पनि होइन, कसैको पक्षमा पनि होइन, कसैको विपक्षमा पनि होइन। पुण्य गौतम सिर्फ न्यायको पक्षमा हुन्छ, इन्साफको पक्षमा हुन्छ, अन्यायको विरुद्ध हुन्छ, अत्याचारको खिलाफमा हुन्छ। त्यसैले अब उहाँले म पुण्य गौतम उहाँलाई साक्षी राखेर आफ्ना कुराहरू स्पष्ट रूपमा राख्नुहुनेछ, मलाई आशा भरोसा विश्वास छ र म यही भन्न चाहन्छु, तपाईँ आफ्ना कुराहरू राखिदिनु होला।
र कृष्ण दिदी भन्नुहोस्, तपाईँ चाहिँ अहिले घर न घाटको भए भनेर चाहिँ अहिले रुई कराई विभिन्न मिडियामा आइराख्नु भएको छ र यो घर न घाटको कसरी हुनुभयो र कसरी कसले बनायो, के कारणले हुनुभयो, जुन तपाईँले भन्नुभएको छ कि यो घर चाहिँ मैले धितोमा राखेको थिएँ र मलाई चाहिँ घरमा बसेको घर डेढावाले मलाई निकाल्यो भनिदिन्थ्यो, कुन कारणले निकाल्यो र कुन कारणले चाहिँ अहिले हजुर चाहिँ अहिले यस्तो घर न घाटको भइराख्नु भएको छ
म नमस्कार। कुन कारणले भन्ने, अब कति कमजोरी त आफ्नो पनि होला होइन, तर पनि मलाई यहाँ धेरै विश्वासघात भएको छ। आज मैले आफ्नो सबै, मैले एउटा आफ्नो गन्तव्य पनि बिर्सिएको जस्तो गरेर हिँड्नु परेको छ। आज मेरो गाँस बास कपास सबै खोसिएर आज मैले यसरी हिँड्नु परेको छ बाटो बाटोमा। मैले माग्ने जस्तो भएर अहिले हिँडिरहेको छु। मैले त्यो घर फिर्ता लिने हिसाबमा दिएको थिएँ एउटा भाइलाई, त्यसैले मलाई झुक्काएर आज मलाई यो स्थितिमा पुऱ्यायो होइन। म बोल्न नि नसक्ने स्थितिमा छु, कति बोल्नु, कसलाई भन्नु, कसलाई वेदना पोख्नु, मेरो अब केही स्थिति नै छैन। घरबाट भागेर हिँड्नु परेछ मलाई, अस्ति कुटेर लखटे होइन, घर जान नि सक्दिनँ म।
कस्तो भयो त्यो कुरा सारा बताइदिनुहोस्।
र यो कसरी तपाईँलाई घरबाट निकाल्यो, कसरी कुट्यो र घरमा अहिले को को हुनुहुन्छ हजुरको होइन?
घरमा अब को छ के छ, म निक्लेँ होइन, ताल चलाइदिएछ अरू वडा अध्यक्षले, कस्तो छ स्थिति पनि थाहा छैन मलाई। घरमा अब घर लिने मान्छे एउटा कोठा चलाएको छ होइन। अब अरू कोठा फुटायो कि राख्यो कि त्यो मलाई केही थाहा छैन। मलाई निकालिदिए,
घरबाट चाहिँ हजुरलाई मात्रै निकाल्नुको हजुरको परिवारमा को को हुनुहुन्छ?
कोही छैन मेरो, कोही छैन, म मात्रै।
कोही छैन, हजुर मात्रै हुनुहुन्छ, हजुर मात्रै हुनुहुन्छ, हजुरलाई मात्रै निकाली। यो भनेपछि यो घर चाहिँ हजुरले कहिले चाहिँ यो धितो पास गर्नुभएको थियो, कसको नाममा गर्नुभएको थियो र धितो पास गर्ने व्यक्तिले नै गरेको हो कि त्यो घरमा हजुरको घरमा बस्ने भाडावालले नै यस्तो गरेको हो? त्यहाँ कसैको चलखेल छ कि के छ तपाईँलाई?
अब दोष त म कसैलाई दिन्न होइन, कति गल्ती त आफ्नो पनि होला। मैले विश्वास गर्नु धेरैभन्दा धेरै गल्ती त मेरो विश्वासमा गल्ती भयो। मैले विश्वास गर्नु नै गाउँको मान्छेलाई विश्वास गर्नु गल्ती भयो। पहिला त अर्कै दाईको नाममा थियो, त्यो दाईले त खासै मलाई जोगाएरै राख्नु भएको थियो। तर धेरै वर्षपछि फाइनेन्समा एउटा अब त्यस्तै खेल खेल्यो भनौँ न फाइनेन्समा। अब
पहिला अर्कै नाममा भनेपछि हजुरले के गर्नुभएको थियो? अर्को नाममा अर्कैको नाममा बेच्नु भएको थियो कि धितो पास गर्नुभएको थियो कि?
होइन, त्यो दाईले बेचे त होइन, मैले घर बेचेकै होइन, त्यो बेचेको अब रजिस्ट्रेसन पास गरेर लियो त्यो दाइले पनि होइन। मैले धितो स्वरूप दिन लगाएको, तर फाइनेन्समा पैसा निकाल्ने विषयमा चाहिँ नि पास नगरिकन नदिने स्थिति आयो। आइमाईको नाममा नदिने भएपछि त्यो दाइको नाममा पास गरिदिएको। पास गरेर रजिस्ट्रेसन पासै गरेपछि मेरो अधिकार त त्यहीँबाट गुमिसकेको थिएँ क्या। मैले तिनै अधिकार मैले हराइसकेको थिएँ क्या, मलाई त्यो पछि थाहा भयो होइन।
भनेपछि हजुरले चाहिँ त्यो दाइसँग, हजुरले भनेपछि त्यो दाइसँग पैसा लिनुभएको हो कि उहाँले चाहिँ उहाँको नाममा पास गरेर सहकारीदेखि पैसा लिनुभएको हो?
होइन, पैसा सहकारीबाट पैसा पछि उहाँ दाइले लिनुभएको होइन, मैले उहाँलाई तिर्नु थियो नि त, अलिकति तिर्नु थियो।
हजुरले चाहिँ उहाँ दाइसँग पैसा लिनुभएको।
अब यो 70 सालको कुरा हो।
यो कति सालको कुरा हो? हजुर,
70 सालमा चाहिँ 70 सालको यो कुरो भयो। अहिले त्यस पछाडि आएर अहिले आएर चाहिँ हजुरलाई त्यो घर चाहिँ घरदेखि चाहिँ हजुरलाई अहिले तत्काल निकालियो।
अनि 70 सालको कुरा हो। अब फाइनेन्समा कस्तो के सेटिङ गर्यो, के प्लान गर्यो, घर बैना गर्यो, त्यो पनि मलाई थाहा दिएन, पछि थाहा भयो होइन।
हिजो उहाँले फोन गर्नुभयो, पुण्य गौतम दाई मेरो त सारा बर्बाद भयो, बिजोग भयो, भाइ भन्नुहुन्छ, कहिले दाई भन्नुहुन्छ, उमेरमा म भाइ नै हो, हाम्रो भाइ टिका लगाउने तिजमा माइत आउने चेली हो उहाँ, र म त अहिले बिजोग छु, मलाई त म सुन्दरामा बसिरहेको छु, यस्तो अवस्था छ भन्नुभयो। र उहाँलाई एउटा रेस्क्यु गर्नुपर्ने, उहाँको व्यवस्थापन गर्नुपर्ने, अर्थात् उहाँ एउटा घरबार एक हिसाबले बर्बाद भएको एकजना महिला हुनुहुन्छ। उहाँको कारुणिक यो जीवन कथा तपाईँहरूले सुनिदिनु होला। र यो पुण्य गौतम कसैको पनि पक्ष वा विपक्षमा छैन, न्याय र इन्साफको पक्षमा छ भन्ने कुरो पनि म स्पष्ट गर्छु। बाँकी कुरा राख्नु होला,
कहाँबाट सुरु गर्ने, कसरी भन्ने भन्ने नै मलाई अन्यलमा छु म।
त्यो अघि भनेको कुराहरूलाई निरन्तरता दिनुहोस्।
फाइनेन्समा त्यस्तो खेल भयो। अनिखेरि घर बैनाको घर बेच्ने भन्ने हल्ला चलाएँ, बैना गरेँ होइन। मैले घर बेच्ने कहिले नि मेरो मनसित थिएन, घर बेच्ने नै थिएन क्या। त्यहाँ कसको
घर बेच्नु चाहिँ हजुरले भन्नुभयो कि त्यो अरूले भनेको भयो?
घर बेच्ने मैले कहिल्यै भनिनँ, कहिले कति दुःखमा नि मैले त्यो घर नबेचेको भए। मैले कति दुःख गरेर मैले आफ्नो बाबाआमाभन्दा प्यारो गरेर राखेको घर, कतिपय त आफ्नो भावना पनि जोडिएको हुन्छ क्या घरमा। मैले त्यो घर छोड्ने मेरो नचाही नचाहिकन मैले देखि देखि अर्काले घर हडपे। मलाई त्यो भाइको नाममा मैले पास गरिदिएँ। अनिखेरि त्यही दाइ गएर पास गरिदिनु भयो होइन। फिर्ता दिन्छु भन्ने हिसाबमा मलाई फिर्ती कागज बनाइदियो नि त भन्दाखेरि बनाइदिएन, उसले बनाइदिएन। पछि फेरि उसले घरमा हाम्रो भाडामा बस्ने भाइलाई बेच्दैछ होइन। त्यो बेच्ने देख्नु मैले टिक्न खान सकिनँ। मैले कति फिर्तामा
पहिला हजुरले कति पैसा लिनुभएको थियो त्यो घर राखेर, घरभित्र राखेर?
घर राखेर 40 लाख रुपियाँ।
40 लाख लिनुभएको थियो। अहिले जम्मा जम्मी कति को भएको छ त्यो घरहरू? घर कति आनामा घर छ, कति कस्तो खालको घर छ हजुर?
घर त यस्तै 1.25 लगभग, त्यो रङ रोगन गर्ने 1.5 करोड जान्छ लगभग त्यो घर।
अहिले 1.5 करोडको छ अहिले। योभन्दा त योभन्दा 5-6 वर्ष अगाडि हजुरले 40 लाख लिनुभएको थियो। बिचमा के ब्याजहरू पनि तिरिराख्नु भएको थियो उहाँलाई?
ब्याज केही लिएन मलाई, फाइनेन्सले केही लिएको थिएन होइन।
पाँच लिएको छैन।
अब धेरै वर्षपछि मलाई कस्तो भन्दा पीडित आएमै भनेर उसले पेलेको थिएन होइन, पेलेको थिएन। त्यो दाइ पनि अब रोगी, मानसिक रोगी होइन, अनि उसलाई नि पेलेन। अब उसलाई लिलाम गरेन, उसले हतपति सकेन कि
भनेपछि त्यो फाइनेन्सले पनि लिलाम गर्न खोजेको थियो घर।
सकेन। अनि पछि अब के चाल चल्यो, कस्तो भयो त्यो मलाई त्यो बिचरामा के भन्नु होइन, कसलाई दोष लाउनु, गल्ती आफ्नो पनि हो। अनि त्यसो भएपछि उनीहरूले अब बैना गरे, घर बैना चाहिँ पास गर्ने स्थिति आयो। पास गर्ने स्थिति आएपछि अनि मैले म घर बेच्दिनँ, बैना फिर्ता लिऊ भने मैले त्यो पनि मानेन, फाइनेन्सले मलाई मानेन। अब तपाईँको त हामी ब्याज समेत जोडेर तपाईँको 1 करोड लगभग हामी हिसाब निकाल्छौँ, तपाईँले कसरी तिर्नुहुन्छ, हामी त दिँदैनौँ भनेर भने कि। त्यसो भनेपछि अनि दिलीप खत्रीलाई मैले पास गर्ने अवस्था आयो। अवस्था आएपछि मैले एउटा चाहिँ नि अनि त्यहाँ के भने भन्दाखेरि दिलीप मैले धेरै घर लिन आएका मान्छे सोध्न आएका थिए, यो हल्ला चलाएर बेच्ने भन्ने, मैले बेच्दिनँ भनेर पठाएँ। तर अब पास गर्नुपर्ने स्थिति आयो मेरो, तिमीले कसैले घर नदिने हो भने म पास गर्न जान्छु भनेर। तर मेरो
यो कति तलाको घर छ?
3.5 तल्ला छ।
इँटा इँटामा उहाँको प्राण रोपिएको छ, त्यस्तो अवस्था।
अनिखेरि
भनेपछि यो जुन घरबाट निक्लिने बाध्य चाहिँ हजुरलाई फाइनेन्सले बनाएको हो कि घरमा बस्ने डेरावाले बनाएको, भाडामा बस्नेले बनाएको यो चाहिँ?
होइन होइन, उसले पास गरेर लिएदेखि मैले त्यहाँ बस्ने स्थिति रहेन क्या। मैले आफ्नै घर
भनेपछि त्यो घर चाहिँ फाइनेन्सले लिलाम गर्यो
होइन लिलाम गरेन, लिलाम गर्नेले डर त्रास धम्की दियो होइन।
भनेपछि उहाँ चाहिँ जुन धम्की दियो,
मैले कति रिक्वेस्ट गर्नुको लागि रोएर भनेँ, तर
या अलिकति रामकृष्ण ढकालको जस्तै ओह्राली लागेको हरिणको चाल हो भन्ने गीत गाउने रामकृष्ण ढकालको जस्तै कथा व्यथा पनि छ।
मानेन होइन, मानेन। अब नमानेपछि अनिखेरि
नमानेपछि त्यो जुन घरमा बस्ने भनेपछि जुन हजुरको घरमा हजुरले जुनमा चाहिँ भाडामा दिनुभएको थियो बस्नको लागि कोठामा,
पास गर्नु पर्यो, बाध्यता भयो। होइन, उसले लिएको होइन, उसले लिएको होइन, अर्कै मान्छे त्यहाँ, अर्कै मान्छे चाहिँ नि त्यहाँ बिचमा देखा पऱ्यो भनौँ न घर लिन।
हजुर आउनु न, यही
अब चाल हो कि अब प्लान हो कि त्यो मलाई थाहा भएन होइन।
भनेपछि अर्कै मान्छेले चाहिँ
दिल्ली
ल आउनुहोस् है, ल
अहिले तपाईँको घर पास गरिसक्यो, अहिले हजुरलाई निकालिरहेको छ।
ल
दिलीप भाइ भन्नेले लिएको थियो पहिला होइन।
हजुर,
अनि मैले फिर्ता मागेँ, फिर्ता दिन मानेन उसले। फिर्ता दिन्छु भनेर मलाई कसम खाएर कति फकाएर चाहिँ नि उसले पास गरेर लियो। मैले पछि माग्दा उसले दिएन र मलाई थाहा नै नदिकन हाम्रो भाडामा बस्नेलाई चाहिँ नि पास गरिदियो होइन। मलाई थाहा भएन,
त्यसमा तपाईँको पनि अलिकति कमजोरी देखियो, किनभने अब तपाईँ सावधान हुनुपर्थ्यो, कानुनी कुरा बुझ्नु पर्थ्यो।
कमजोरी थाहा थिएन
अब तपाईँले रजिस्ट्रेसन पास गरेर दिएको अवस्था छ, तर पनि तपाईँ एउटा आफ्नो आँसु रोदन लिएर आउनुभएको छ मिडियामा,
होइन। मलाई अब आश त छैन होइन, दिनु नदिनु खुसीले दियो ल दिदी चित्त नदुखाउने भनेर दियो भने मलाई खुसी नै छ त्यो पनि।
अनि तपाईँसँगै आउनुभएको उहाँले आफ्नो परिचय दिँदै केही कुरा राख्नुहुन्छ।
ल देवीदा चाहिँ आफ्नो उहाँको साथी हुनुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँले कतिको बुझ्नुभएको छ उहाँको व्यवहारको बारेमा होइन, उहाँ पीडितको बारेमा कसरी यस्तो भइराखेको छ उसको बारेमा थोरै हजुरले जानकारी दिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ रविता चौधरी हो। उहाँ र म लगभग भेटघाट भएको 2 महिना जति भएको छ र उहाँको हरेक जुन हिजोदेखि र आजसम्म म उहाँमाथि परिरहेको हरेक घटनाहरू म नजिकबाट निहालेको छु। उहाँको घरमा गएर पनि मैले स्थलगत हेरेँ र
तपाईँको घर चाहिँ कता हो?
मेरो घर चाहिँ कोटेश्वर हो है।
हजुर हजुर,
र म त्यो कुराहरू बुझ्दाखेरि रियलमा उहाँ चाहिँ पीडित हो र उहाँको सोझोपनको फाइदा अरूले उठाएको कुरा हो र उठाउन पनि कसरी उठायो, केही कुराहरू उहाँको कमजोरी रह्यो। त नेपालमा सबैजना सबै कुरामा दक्ष र पोख्त अथवा चाहिँ ज्ञान प्राप्त भएको छैनन्। सबैजना धेरैजना यहाँ यसो गरेपछि के हुन्छ, कानुनले के भन्छ र कानुनमा म यति गरिदिइसकेपछि म कानुनी रूपमा म चुक्छु कि चुक्दैन भन्ने कुरा यदि उहाँलाई त्यो ज्ञान भइदिए भए सायद गर्नुहुन्न थियो होला जस्तो लाग्छ। तर उहाँलाई चाहिँ ललाइ फकाइयो, उहाँको दिदीबहिनीको नाता लगाइयो, उहाँसँग चाहिँ घुलमिल भइयो, उहाँहरूसँग चाहिँ सङ्गत गर्दा गर्दा चाहिँ उहाँलाई चाहिँ सोझोपनको फाइदा उठाएर उहाँहरूले सुनियोजित ढङ्गले घर हडप्ने योजना उहाँहरूले बनाउनु भयो। जुन कुरा उहाँले ढिटो स्वरूप दिएको एकजनालाई, जो गौतम भन्ने हुनुहुन्छ, नाम त थाहा छैन, यद्यपि उहाँ गौतम थरकै हुनुहुन्छ। तर मलाई के लाग्छ, यदि उहाँलाई केही रकम दिनुपर्ने हो भने उहाँलाई रजिस्ट्रेसन पास गर्नुपर्ने जरुरी पनि थिएन, उहाँले मन्जुरीनामा दिए पुग्छ। तर उहाँलाई के बाध्य गराइयो त भन्दाखेरि मैले मेरो नामबाट लोन लिँदैछु भने मेरो नाममा ढिटो पनि हुनैपर्छ भन्ने बाध्यता गराइसकेपछि उहाँले सो अन्जानमा दिनुभयो। त्यसपछि त्यहाँबाट सिलसिलाबद्ध ढङ्गले उहाँलाई फसाउँदै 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 गएर अन्तिममा यस्तो अवस्थामा पुर्याए, अहिलेसम्म घर न घाटको बनाइदियो। म अब यो परिस्थिति घर न घाटको बनाइसके पछाडि होइन, म दिदीको पक्षमा पनि छैन र अन्य पक्षमा छैन। म बिचमा उभिएर के भन्न चाहन्छु भने अब स्थिति परिस्थिति जेसुकै होस्, उहाँ पनि पीडित, घर किन्ने मान्छे पनि एक खाले पीडित भयो। उहाँको घर गयो, घर किन्ने मान्छेले पैसा हालेको छ, त्यस कारणले पीडित देखियो भन्ने कुरा। अब जेसुकै अवस्था उहाँको यो अवस्थामा आइसके पछाडि अब रह्यो कुरा त के त भन्दाखेरि उहाँ पीडित, अरू पनि पीडित। अब यसलाई चाहिँ कसैले जोर जुलुम गरेर, बल प्रयोग गरेर, बाध्यता गराइएर अथवा चाहिँ स्थिति परिस्थिति निम्ति आएर समस्याको समाधान हुँदैन। उहाँ कानुनी रूपले पछि परे पनि, उहाँ कानुनी रूपले अगाडि भए तापनि कुरा रह्यो के त भन्दाखेरि अब मरणको शरण त गर्नु भएन नि। जो मान्छे शरण पर्छ त्यसले मार्नु भएन। उहाँ तयार हुनुहुन्छ, उहाँ कतिमा किनबेच गर्नुभयो त्यो त मैले एक्चुली हिसाब हेरेको छैन। यद्यपि उहाँले बढाएर म पैसा दिन्छु, 1 करोड म दिन्छु, त्यो म घर फिर्ता लिन्छु भन्ने पक्षमा तयार हुनुहुन्छ। तर त्यहाँ चाहिँ विभिन्न रोल प्ले गर्नेहरू, बिचमा चाहिँ दलाली गर्नेहरू, बिचमा चाहिँ उहाँलाई चाहिँ सोझो रूपले फसाइदिने कुराहरू र उहाँलाई चाहिँ हैन त्यो घर हडप्ने कुराहरू त तपाईँको सुरुदेखि अनि इन्डिङसम्म उहाँलाई घरबाट निकालिसके पछाडि त्यो कुराहरू छर्लङ्ग भएको छ। अब त्यो आपसमा दुवै पक्ष आपसमा बसेर त्यो कुराहरू समस्या समाधान गर्नुपर्छ।
काम गर्नु।
उहाँ पनि घरबाट बाहिर निस्किनु हुँदैन। उहाँको सम्पत्ति यदि उहाँले जुन लगानी गर्नु भएको छ त्यो पैसा यदि उहाँहरूले पाउनुभयो भने अन्त पनि त पाउनुहुन्छ नि घर। तर उहाँको लोभ के देख्यो त भन्दाखेरि उहाँ त्यो ठाउँ रमणीय ठाउँ छ, पाटी पौवा छ, त्यहाँ चौतारीहरू छ, सेन्टर ठाउँ छ, त्यहाँ फुटबल ग्राउन्ड छ, त्यस कारणले यो ठाउँ हामीले लिन पायौँ भने भविष्य हाम्रो छ भनेर उहाँले चाहिँ भुमरी पारमा पार्दै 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 यद्यपि दिलीप खत्री भन्ने एकजना भाइ हुनुहुन्छ, मेन भूमिका उहाँको छ। उहाँले दिदी म तपाईँको घर खाँदैन, मेरो नाममा पास गर्नु भन्ने मान्छेले उहाँलाई थाहा नदिइकन रजिस्ट्रेसन पास अथवा अरूलाई पास किन दियो त? र घर
त्यो अघि उहाँले भने गौतमजी, म पुण्य गौतम होइन, अर्कै गौतम हो है, फेरि भ्रम पर्ला।
हो है है त्यस कारणले गर्दाखेरि र सँगसँगै एउटै थालमा खानुहुन्छ, एउटै घरमा बस्नुहुन्छ। हिजो कति मेलमिलाप थियो, उहाँहरूको सम्बन्ध कति नजिक थियो, तर आएर सँगै कोठामा एउटै घरमा बस्ने मान्छेले दिदी म तपाईँको घर यसरी लिँदैछु है के हुन्छ भनेर एकपटक सोध्ने कि नसोध्ने? कानुनी रूपमा पर्यो भने मान्छे शरण पर्छ भने मरण त गर्नु भएन नि। सबैजनाले न्याय पाउनुपर्छ। उहाँ घर गएकोमा पीडित हुनुहुन्छ, उहाँले पैसा हालेको मान्छे पीडित हुनुहुन्छ। अब दुवैजना पीडित एक ठाउँमा बस्नुभयो भने उहाँले घर पाउनुहुन्छ, उहाँहरूले पैसा पाउनुहुन्छ, उहाँले अन्तै पनि किन्न सक्नुहुन्छ, यो समस्या रहेन। त्यसपछि मेरो भनाइमा म त्यही देख्छु, उहाँले त्यो ठाउँको लोभ गर्नुभयो, सुनियोजित तरिकाले उहाँले फसाउँदै र सोझोपनको फाइदा उठाएर त्यो घर हडपेको हो र उहाँले रोडबाट रोडमा निकालिएको छ। मैले प्रत्यक्ष देखेको
करोडपतिबाट रोडपति हुनुभयो।
छु र जबरजस्त निकालिएको छ। जुन निकाल्ने दिन पनि म पुगेको छु। म त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ के अरे सही प्रहरीको चाहिँ त्यहाँको सही हुनुहुन्छ, असही हुनुहुन्छ, महिला प्रहरी सिस्टर हुनुहुन्छ, अरू चाहिँ त्यहीँकै समाजका मान्छेहरू हुनुहुन्छ, त्यहाँ अरू चाहिँ समाजकै बासिन्दाहरू हुनुहुन्थ्यो। उहाँले एकदम बलपूर्वक जबरजस्त निकालिएको छ भन्ने कुरा मैले मेरै आँखाले देखेँ। आज त छोडिदिनुहोस्, उहाँ बेहोस र फेन्ट हुने अवस्थामा भइसकेपछि आज नगरौँ भोलि गर्नुहोस् भन्ने ढङ्गले उहाँले उ गर्नुभयो होइन। त्यसपछि त्यसरी चाहिँ मेरो घरमा आएर मैले बसालेँ है। अहिले मसँगै हुनुहुन्छ, एक रात त यतै बस्नुभयो है, साइड कता बस्नुभयो, आफन्तकोमा बस्नुभयो कि कहाँ बस्नुभयो त्यो थाहा भएन है।
ल ठिक छ, वान लाइन ट्रु स्टोरी आयो।
है
अब उहाँबाटै थप कुरा सुनौँ, किनभने दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ, न्याय इन्साफ हुनुपर्छ, राजहंस जस्तो भूमिका हामीले निर्वाह गर्नुपर्छ।
हो।
कसैको पक्षमा वा कसैको विपक्षमा ढल्किने कोल्टिने होइन। म पुण्य गौतमलाई साक्षी राखेर, फड्के किनाराको साक्षी राखेर उहाँहरूले आफ्ना सत्य कथा वाचन गरिरहनु भएको छ।
कुनै बेलामा एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई, किनभने हजुरलाई त 3 महिना अगाडिदेखि चाहिँ उहाँको बारेमा के छ कस्तो छ यो केस हेरिदिनुहोस् भनेर चाहिँ जानकारी आइराखेको रहेछ होइन, आइराखेको रहेछ। र उहाँ यताबाट सिस्टरले भन्नुभएको छ कि दुवैजनाको यसमा गल्ती छ, किनकि उहाँको घर गयो, जुन किन्ने मान्छेको त पैसा गयो, किनकि अब बिचमा सुन्दाखेरि त घरवाला पनि अब पहिला घर हुनेवाला हुनुहुन्छ दिदी होइन, अब पहिला भन्नु होइन, उहाँको नाममा थियो घर, उहाँ पनि पीडितमा हुनुहुन्छ, जो अहिले किन्नु भएको छ उहाँ पनि पीडितमा हुनुहुन्छ। अब यसमा चाहिँ अब यहाँनिर उहाँले सिस्टरले भनेअनुसार चाहिँ के छ भनेदेखि बिचमा बिचौलेवालाको चाहिँ यहाँ चाहिँ धेरै चलखेल छ भन्नुभएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
ठिकै छ नि, अब जे छ त्यो दुधको दुध पानीको पानी छुट्टियोस्। उहाँले आफ्ना कुरा राख्न पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ, हर कसैले आफ्ना कुरा राख्ने अधिकार छ। अब उहाँकै कुरा सुनौँ, अथेन्टिक भोइस।
ल सिस्टर भन्नुहोस् त, हजुरले को चाहिँ अब भनाइ के छ, हजुरको चाहिँ अन्तिममा भनाइ के छ र हजुरको माग चाहिँ के छ र कानुनीमा चाहिँ हजुर के कस्तो गइराख्नु भएको छ कि छैन, कानुनी विधिमा गइराख्नु भएको छ कि छैन, कि आफ्नै पल मात्रै चालिराख्नु भएको छ कि कस्तो तरिकाले अहिले चलिराख्नु भएको छ?
या त फ्योदर दस्तोवस्कीको क्राइम एन्ड पनिसमेन्ट भन्ने एउटा विश्वप्रसिद्ध उपन्यासको पात्र जसरी एकदम बाचाल छन्, एकदमै धन्दासेठ तरिकाले करापझ्याप बनाउँछन्, अरूको प्रपर्टीहरू, अरूको त्यो सम्पदा कब्जा गर्छन्, त्यस्तै स्थिति पो भयो जस्तो लाग्यो।
मैले केही चलेको
ल उहाँको कुरा सुनौँ, भन्नुहोस् आफ्ना कुराहरू स्पष्ट, एकदम प्रष्टाप्रष्टि राख्नुहोस्।
के भन्नु र, मैले सबै ठाउँबाट आफू चुकेको छु, के भन्नु मैले कानुनी प्रोसेस नै केही गरेको छैन। अस्ति नै त्यही
आफ्नो घर गुमेको ठुलो पीडा छ।
अब कानुनी प्रोसेसमा जानको लागि त के छ भनेदेखि कानुनी रूपमा हजुरले पहिले नै अर्कोको नाममा राजीनामा गरेर दिइसक्नु भएको छ।
प्रमाण चाहिन्छ। त्यहाँदेखि त्यो बेचेको कारणै त्यही हो नि, नत्र बेचिने थिएन नि त मेरो घर। मैले लिलाम पनि रोक्न सकिनँ, फिर्ता लिन सकिनँ। मेरो अलिकति पनि अधिकार भइदिए भए मैले रोक्न सक्ने होला नि त कतै गएर। अहिले पनि मलाई दोहोरो कागज बनाइदियो भन्दाखेरि ए मुख भइहाल्छ नि, किन दोहोरो कागज चाहियो अरे भन्यो होइन त्यो भाइले।
बिचमा हजुरले जुन त्यो पास गरेर दिनुभएको थियो, दिँदाखेरि चाहिँ होती वर्षमा होती महिनामा चाहिँ तपाईँको घरमा फिर्ता, मेरो घरमा फिर्ता लिन्छु भनेर दोहोरो कागज गर्नुभएको थियो कि गर्नुभएको थिएन?
1 वर्षमा दिन्छु भनेको थियो, दोहोरो कागज गर्दैन नि त, मानेन।
दोहोरो कागज गर्नुभएको थियो, एकरो कागज गरेर सिर्फ पास मात्रै गरिदिनु भएको थियो। अब हजुरको माग चाहिँ के छ, यसमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई र कसरी चाहिँ अहिले घर फिर्ता गर्ने क्रममा पनि अब कानुनी रूपमा जाँदाखेरि त कानुनी रूपमा कुनै बाटै छैन हजुरको, होइन?
के भन्नु
छैन। र यसमा चाहिँ कसरी अहिले चाहिँ उहाँले निकालिराख्नु भएको छ, घरघाटको भइराख्नु भएको छ, त्यसमा हजुरलाई जुन पहिला पैसा दिएको थियो त्यसमा पैसा थप पैसा दिएको छ कि जुन 40 लाख लिएँ भन्नुभएको थियो होइन, त्यो 40 लाखमै हजुरलाई चाहिँ घरबाट निकालिएको छ, त्यति मात्रै पाउँदा त्यतिमै घर बेचेको हो भनेर निकालिएको चाहिँ कस्तो तरिकाले अहिले हजुरलाई घरबाट निकालिराखिएको छ?
होइन, अब निकाल्ने होइन, त्यो अब 3 जना 4 जना 3 जनाको नाम पास भइसकेको छ, 40 लाख त होइन। अब उसले 60-70 लाख लगानी गरेको छ त्यो घरमा होइन। मैले 1 करोड दिएको हो, 1 करोड दिएको मानेन, 2 करोड दिए नि दिन्न भनेर भन्यो होइन। अनिखेरि अब उसको व्यापारिक हिसाबले फाइदा हुने घर छ, मैले अरू भन्न त के सक्छु र, मैले त घर फिर्ता ल्याऊ भनेर धेरै रिक्वेस्ट गरेँ हो, तर दिएन होइन। हामी घर दिन सक्दैनौँ, तपाईँलाई निकाल्ने हो भन्छन्, जुन बेला निकाल्ने हो भन्छन्। अनि मेरो गल्ती नै केही थिएन, मैले के गल्ती गरेको छु र मलाई यस्तोसम्म गरे, यत्रो शत्रु गरेर गरे भनेर मैले कति सोधेँ, तर उसले मानेन। लोग्ने साथ नै मिलेर जुन बेला निकाल्ने भन्छन्, जुन बेला निकाल्ने भन्छन्। अहिले आएर मलाई राख्दै राखेन। अस्ति अध्यक्षहरू आएर पुलिसहरू आएर सबैले जबरजस्ती गरे। अनि मैले निक्लिने बाध्य भएँ, एउटा लाएको कपडाको भरमा निस्केँ म। मैले 1 घन्टा 2 घन्टा पनि त्यो घरमा बस्न पाइनँ, आफ्नै घर भनेर ढुक्कले छिरेँ। छिर्न साथ मलाई त प्रहरीहरूले एउटा अपराधी जस्तो गरेर मलाई घेर्न आए होइन।
के कुटपिट भयो तपाईँमाथि?
त्यो दिन त भएन, पहिला भएको थियो,
एकदम निर्घात कुटपिट भयो।
पहिला भएर कुट्न आए, ताल्चा कतिचोटि लगाइदियो उनीहरूले, पास गरेको आएको दिनमा नि ताल्चा लगाइदियो, 4 चोटिसम्म मलाई निकालेको थियो घरबाट होइन। मैले पुलिसलाई बोलाइ बोलाइ पनि बसेँ। अब तेरो अधिकार सिद्धिसक्यो, हामीले धेरै घरमा राखिसक्यौँ, अब राख्न सक्दैनौँ भन्यो कि। मैले कल्पनै नगरेको घटना आज चाहिँ नि घट्यो कि। अब मान्छेले हेर्दा चाहिँ नि पैसा लिई पास गरिदिए, अहिले आएर मिडियामा रुन आए भन्लान् होइन, तर त्यस्तो कहिले कदापि छैन मेरो। त्यस्तो पैसा खाने पैसा खाँचो भएर मैले घर बेचेको पनि थिइनँ। मैले एउटा अप्ठ्यारोमा परेर मैले त्यो भाइले घर पास गरेर दिएको होइन। तर मलाई यस्तो निकाल्ने योजना किन गरेको, किन यो प्लान बनाएको त्यो पनि थाहा भएन मलाई। मान्छेमा मानवता चाहिँ छैन भन्ने अहिले आएर बुझ्दैछु म।
अब यो लकडाउनको कोरोनाको बेला कहाँ बस्नुहुन्छ, कहाँ खानुहुन्छ, के छ, कस्तो छ तपाईँको, अहिले कहाँ बस्दै हुनुहुन्छ?
पैसा मान्छेलाई पैसा र अहिले कता कता अब कता बस्छु थाहा छैन मलाई न कता।
अभागी ठक्कर जहाँ गए नि, अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भन्छन्।
मेरो पसल खोलेको थिएँ, त्यही पसलमा होटेल गरेको थिएँ, पसल पनि बन्द गरिदियो। मैले 2-3 महिना भयो काम गर्न नि पाएको छैन, पसल पनि बन्द गरिदियो उसले। हुँदा हुँदा घरमै राखेको थिएँ मैले, कति फिर्ता
हजुरले पसल पनि घरमै राख्नुभएको थियो।
के व्यवसाय गर्नुभएको
लिन मैले होटेल छ।
ए होटल गर्नुभएको।
अब एउटा भनाइ छ कि अब्राहम लिङ्कनलाई हेरेर बालकृष्ण समले उहिले गरिब दुखीको घरमा मात्र बास हुने भए हे दैव मलाई दया गरेर अझ दुःख दिए भनेका थिए। म धर्मभीरु होइन, तर जो मान्छेलाई सुख छ सुखलाई सुखले चुम्बक जस्तो तान्यो, दुःख भएको ठाउँमा दुःख थुप्रिराख्यो, कोहीलाई अफसरको खातै खात, कोहीलाई छिडीमुनिको बास भने जस्तो स्थिति नहोस्।
मलाई अब बेइज्जतै बेइज्जत गराएर गाउँबाट निकाला गरे। त्यस्तो मैले केही उसँग लेनदेन केही थिएन मसँग। मलाई यस्तो गरेर चाहिँ जाल खेलेर मलाई आज भुमरीमा पारे। म यता न उता जाउँ जस्तो भयो मलाई।
आज मेरो सामान आजै निकाल्ने भनेका छन्, भोलि नै निकाल्ने भनेका छन्, तर मेरो ज्यानको त मलाई मतलब छैन भने सामानको के मतलब भयो र मलाई? मैले अध्यक्ष साहबलाई पनि धेरै रिक्वेस्ट गरेँ, काका यति मिलाउनु, मलाई टाइम दिनु, यस्तो नगर्नु भनेर कति भने कहाँ हुन्छ र, त्यसरी कहाँ हुन्छ र भनेर भने एउटा मानवता भन्ने मैले त्यहाँ केही देखिनँ कि मानवता भन्ने चिजै मैले देखिनँ। मान्छेले आफूलाई भयो कि भयो, अरूको मर्का केही नबुझ्ने। मलाई धेरै आश लागेको थियो क्या उसको, दिदी तपाईँ किन यस्तो चित्त दुखाउनुहुन्छ, लिनु भन्ला भनी त्यो घर लिने मान्छेको मलाई धेरै आश लागेको थियो क्या। तर उसले ठाडै ठाडै मसँग बातमा आउने, ठाड ठाडै बातमा आउने, हामी राख्दैनौँ, तपाईँलाई सोध्ने हामीलाई के अधिकार छैन, सोधेर घर लिनु मेरो अधिकारको कुरा नि होइन, मैले घर लिन पाउँछु, बेचेको घर हो मैले लिएँ, अब निक्लिएँ। जुन बेला पनि त्यही भन्छ, जुन बेला
हिजो अफलाइनमा कुराकानी हुँदा उहाँले के भन्नुभयो भने धेरैचोटि मर्ने कोसिस गरेँ, यस्तो भयो, अपहत्या गर्न खोजेँ भन्नुभयो। म उहाँलाई भन्छु, दिदी तपाईँ हरेस चरेस दुवै नखानुहोस्, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, आशावादी हुनुपर्छ। एउटा छोरा अस्ट्रेलियामा हुनुहुन्छ, छोरीको बिहा भइसकेको छ,
अस्ट्रेलियामा नि के गर्ने, छोरीको छोराको एउटा कमाइ छैन, भएको गाडी पनि बेचेर अहिले ऊ पनि आफ्नो गाडी उसमा हिँडेको छ।
अब अहिले यो लकडाउनको पिरियड छ,
तपाईँको नजिकको मान्छेहरूले कसैले सहयोग के
बाँचेर केही गर्नुपर्छ।
छन् माइती छन्, दिदीबहिनी छन्, त्यही त होइन बलेको आगो सबै ताप्छन्, नभएको कसले ताप्छ र।
सहयोग केही गर्ने कुराहरू गर्नु भएको छैन? यो विषयमा अरू केही बोल्नु भएको छैन तपाईँको नजिकको मान्छेहरू?
भने मैले कति भनेको छु, पहिल्यैदेखि भनेको छु, घर अब भनेको घरै फिर्ता नदिने भन्ने हिसाबमा गएपछि मैले त कराएर नि भएन, रोएर नि भएन, मैले कहाँ जाने के गर्ने।
अनि हजुरको छोरा छोरीहरूले चाहिँ के भनिराख्नु भएको छ उहाँहरूले चाहिँ?
छोराछोरी के भन्नु नि, त्यत्तिकै मसलाई अस्ति एकचोटि भेट्न आएँ, छोरीसँगै रुन्थे, अरू के गर्न सक्छन् र। छोरा उता थाहा नै छैन छोरालाई मम्मी युट्युबमा गएर चाहिँ नबोल्नु है बेइज्जत हुन्छ भन्दै थियो। मलाई इज्जत र बेइज्जत के, मैले नराम्रो कसैको चोरेर खाएको छैन, कसैको ढाँटेर खाएको छैन, बेइज्जत र इज्जत आफ्नो वेदना त मैले पोख्न पाउँछु नि। मैले कहाँ गएर कसलाई सुनाउने त यो वेदना मैले।
ल ठिक छ, तपाईँले आफ्नो आँसु रोदन वेदना सुनाउनु भयो। हामी हरेकको भोइस एक्सप्रेस हुने मौका दिन्छौँ, सबैले आफ्ना कुरा राख्न पाउँछन् र पत्रकार मित्रहरूलाई पनि उहाँले आफ्ना कुराहरू राख्नुभयो। जनताको इजलासमा यो तर्क उभिएको छ र हामी सत्य र इन्साफको पक्षमा छौँ, अन्याय र अत्याचारको खिलाफमा छौँ। उहाँ वा अर्को पक्षको पक्ष वा विपक्षमा होइन, सत्यको पक्षमा छौँ। र म पुण्य गौतमलाई साक्षी राखेर उहाँले यी कुराहरू भन्नुभयो, फड्के किनाराको साक्षी राखेर जनताले यो सुनेका छन्। अर्को पक्षको पनि भोइस आउला अथवा के होला, अहिलेलाई हामी बिदा हुन्छौँ तपाईँहरू सामु।
हस्, धन्यवाद यहाँहरू।
एउटा कुरा सोध्न मन लाग्यो मलाई, यो घटना चाहिँ कहाँ हाम्रो काठमाडौँ कुन ठाउँको?
हजुर,
हाम्रो नयाँ गाउँको
ए हजुर, कहिलेदेखि घटना, कति भयो यो घटना भएको?
नैकाब
यो घटना त अब उसले पास गरेको लगभग 2 वर्ष जति भयो। उसले अहिले त्यो भाइले, त्यो भाडामा बस्ने भाइले पास गरेर 8 महिना भयो। 8 महिनादेखि मैले धेरै टर्चर सहेर बसेँ, आफ्नै घरमा लुकेर बसेँ। म कति दिन निस्किनँ, म डर लाग्छ, ठुलो स्वरले कराउँदा नि डर लाग्छ मलाई। कति मैले नखाइ बसेँ, कति मर्ने प्रयास गरेँ।
त्यस्तो नगर्नु होला, हरेस चरेस खानु हुँदैन, बाँचेर केही गर्नुपर्छ।
त्यही घरमा पनि मैले त्यही घरमा यति डराएर बसेँ, कति भिरी भएर बसेँ घरमा, त्यही घरमा डराइ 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 बस्नु पर्यो। उनीहरूको गाउँले आएर मलाई कराउने, राति पनि सराप्ने, सधैँ दिन रातै सराप्ने। मैले केही बोलिनँ, मैले केही बोल्न सकिनँ। मैले यति यातना सहेर बस्ने मानसिक यातना सहेर बसेँ मैले।
मन दह्रो बनाउनुहोस् दिदी, तपाईँले हात खुट्टा छाड्नु हुँदैन, जीवनमा अगाडि बढ्नुपर्छ। सङ्घर्ष दुःख हुन्छ, मान्छे 3 त्रिलोक 14 भुवनमा 52 ठक्कर 53 घुस्सा खाँदै धुलो टकटकाउँदै उठ्छ, अगाडि बढ्छ।
तर मलाई किन यसरी यस्तोसम्म झुट खेल खेल्नु पर्थ्यो र दिदी? मैले घर लिन लागेको भन्यो भने त हुन्थ्यो नि। के छ कारोबार, कस्तो छ, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन भन्ने एउटा अधिकारको विषयले नि सोध्न सक्थ्यो भने सोध्न पर्दैन भन्ने ठिकै छ होइन। नसोधिकन लियो, मलाई निकालेर हिजो भाइ जस्तो मैले मानेर आज मलाई निकालेको छ उसले होइन। यस्तो बेलामा उसलाई भलो होला, म केही भन्दिनँ। मलाई निकालेर ऊ खुसी साथ त्यो घरमा रजाइ गर्न सक्दैन सायद, मलाई त्यो लाग्छ कि मलाई यति रोएर चाहिँ नि। मैले आफ्नै दाजु भाइ बहिनी जस्तो गरेर कति मेरो माइती भन्थे, उसको बुढीले चाहिँ मेरो माइती हो, मेरो कोही छैन, मेरो माइती छैन, तपाईँ दिदी हो मेरो आमा भन्यो भने भन्थेँ। मैले त के थाहा र यस्तो घरै दिन्छ भन्ने के थाहा र। लिएर पनि मलाई एउटा सल्लाह गरेन, चित्त दुखाइ त्यही भयो क्या मलाई। आज मलाई कुटी कुटी निकाल्दाखेरि मलाई साह्रै चित्त दुख्यो क्या मलाई। कसैले खुसी पाएर सम्पत्ति हडप्नु नि धेरै फरक पर्छ क्या।
त्यसरी अर्कालाई रुवाई रुवाई लिएको कहिले पनि त्यस्तो भलो हुँदैन।
ठिक छ, हामी धेरै भावुक भएका छौँ, तपाईँका यी कुराहरू सुन्यौँ, तपाईँलाई धन्यवाद दिन्छौँ, सबै साथीहरूलाई हस् धन्यवाद।
हुन्छ, धन्यवाद यहाँलाई।